बर्षमान पुन, समय 11 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी नेपालको संविधानले हामीलाई नयाँ राजनैतिक मूलधार दिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू छन्, तर आज हामी धरानदेखि विभिन्न क्षेत्रमा धार्मिक तथा साम्प्रदायिक सद्भावहरू कायम राख्नुपर्ने हामी राजनीतिक दलहरू सरकारलाई नयाँ चुनौतीहरू पनि देखा परेका छन्। नेपाल खास गरी मङ्गोल, खसारे, द्रविड, आग्नेली गरेर चार महावंशहरूको सङ्गम स्थल हुनु हाम्रो गौरवको विषय हो। सम्माननीय सभामुख महोदय, यसैलाई आत्मसात गर्दै हाम्रो संविधानले नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देशको रूपमा हामीले संवैधानिक व्यवस्था गरेका छौँ। त्यही रूपले चाहिँ हामीले हाम्रा सद्भावहरू, समन्वयहरू, सामञ्जस्यताहरू कायम गर्ने हाम्रा प्रतिबद्धताहरू रहेका छन्। विभिन्न समयका राजनीतिक आन्दोलनहरू 2007 साल, 2046 जनयुद्ध, 62-63को जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरूले हामी यस प्रकारका राजनीतिक परिवर्तनहरूले हामीले नयाँ उपलब्धिहरू हासिल गरेका छौँ, जसबाट हाम्रो देश धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता र समानुपातिक समावेशी देशको रूपमा र शासन व्यवस्थाको रूपमा हामी आज कार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ। आज विभिन्न प्रकारका अतिवादहरू देखा परिरहेका छन्। हामी कोही पनि राजनीतिक दल, कोही पनि धार्मिक समुदाय या सामाजिक समुदायले यस प्रकारका अतिवादलाई हामी प्रश्रय दिन हुँदैन। सम्माननीय सभामुख महोदय, यस प्रकारका सबै विभेदहरू जो विगतमा हामीले भोग्यौँ, अब त्यस्ता विभेदहरू हुने छैनन्, विभेदरहित समाज हुनेछ भनेर हामीले मानेका छौँ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। कतिपय हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू, अन्तर्राष्ट्रिय कानुनका पक्ष राष्ट्र पनि बनेका छौँ। म यहाँ केही कुरा चर्चा गर्न चाहन्छु सभामुख महोदय। विश्वव्यापी मानव अधिकार घोषणापत्र लगायत अन्तर्राष्ट्रिय कानुनमा सबै मानव जातिको प्रतिष्ठा र अधिकारमा जन्मजात स्वतन्त्र र समान हुन्छन् भनेको छ। त्यसैगरी प्रत्येक व्यक्तिलाई नस्ल, रङ, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य आस्था, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा अन्य हैसियत जस्ता कुनै पनि प्रकारको भेदभाव बिना सबै स्वतन्त्रता तथा अधिकारहरू प्राप्त गर्ने हक हुन्छ भन्ने कुरा यो सार्वभौम मान्यताको रूपमा स्थापित गरिएको छ। नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध धारा 27 ले राज्यले जहाँ जातीय, धार्मिक वा भाषिक अल्पसङ्ख्यक हुन्छन् त्यस्ता अल्पसङ्ख्यक व्यक्तिले आफ्नो समुदायको अन्य सदस्यहरूसँग बसेर आफ्नो संस्कृति मान्ने, आफ्नो धर्मको प्रचार र अभ्यास गर्ने र आफ्नो भाषा प्रयोग गर्ने र संरक्षण गर्ने अधिकारलाई त्यसमा व्यवस्थित गरेको छ। र सन् 1991 को राष्ट्रसङ्घीय अल्पसङ्ख्यक घोषणापत्र मार्फत अल्पसङ्ख्यकको अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ। सम्माननीय सभामुख महोदय, यसरी नै हाम्रो संविधानको मूल्य र मान्यता, यही मूल्य मान्यता अन्तर्राष्ट्रिय अभिसन्धिहरू, कानुनहरूका मान्यताहरूलाई हामीले पनि आत्मसात गरेका छौँ र हाम्रो संविधानको भाग 1 धारा 3 मा यसैलाई हामीले अभिव्यक्त गरेका छौँ। नेपाललाई बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता र धारा 4 मा धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, लोकतान्त्रिक गणराज्य भनेको छ। उक्त धारा 4 मा धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। भाग 5 मा मौलिक हक अन्तर्गत धारा 18 मा प्रत्येक नागरिकको स्वतन्त्रताको हक, धारा 24 मा छुवाछुत विरुद्धको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हक र धारा 32 मा भाषा र संस्कृतिको हकको ग्यारेन्टी गरेको छ। धारा 32 मा स्पष्ट रूपमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, धर्म, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन गर्ने र संरक्षण गर्ने हक हुनेछ भनी यस्ता विविधताहरूबीच सहअस्तित्व खोजी गरिएको छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन र परम्परादेखि प्राप्त गरेको प्रत्येक समुदायको सांस्कृतिक स्वायत्ततालाई मध्यनजर गरेर नेपाल अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएको नाताले र संविधान प्रदत्त धर्मनिरपेक्ष राज्य नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थाहरूलाई सम्बोधन गर्न कानुनी ढङ्गले नै यस्ता कुराहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले एक शक्तिशाली आयोग बनाई यस विषयहरूको अध्ययन अनुसन्धान, थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्नलाई एउटा चाहिँ कुनै आयोग मार्फत र यस अध्ययनहरू मार्फत एउटा नीति बनोस्। त्यसको लागि म नेपाल सरकारको ध्यानाकर्षण म सम्मानित सभामुख मार्फत गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ। यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो, त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा म अगाडि बढेको छु। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय मार्फत। र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ। र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ, कोही प्रति लक्षित हुने खतरा रहन्छ। समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने, राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ। यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ लिँदै सिक्दै हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ। र यसमा कोही कसैलाई आग्रह र पूर्वाग्रहवश, आजको मिडियाको युग छ, खुला समाज छ, आज हामी 21औँ शताब्दीमा, त्यसमा पनि एआईको जमाना, इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा केही यस्ता चाहिँ समाचारहरू आएका छन्, तथ्यहरू पनि आएका छन्, जसले चाहिँ जस्तै युकेकै उदाहरण छ, अरू कुनै अमेरिका लगायत देशहरूको उदाहरण छ कि त्यहाँको स्थापित कलाकारको गीत एआईले कम्पोज गरेको छ, आफै चाहिँ गीत लेखेको छ, त्यस्तै खालको गीत कम्पोज गरेको छ र गीत गाएको छ भन्दा यस प्रकारका नयाँ परिघटनाहरू आएका छन् सम्मानित सभामुख महोदय। त्यसैले सामाजिक सञ्जालहरू दुरुपयोग हुने, एक वा अर्कोमाथि चाहिँ हामी चाहिँ सामाजिक सद्भाव, राजनीतिक सद्भाव र सहकार्य बिथोल्ने खालका खतराहरू पनि छन्। यतातिर पनि हामी ध्यान दिँदै कि हाम्रो यो एआईको युगमा छौँ, औद्योगिक क्रान्तिको चौथो चरणको युगमा छौँ, यसलाई हामीले हाम्रो शासन व्यवस्थाको लागि, हाम्रो लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्नको लागि हामी कसरी प्रयोग गर्न सक्छौँ, सकारात्मक रूपले पनि सोच्नुपर्ने हुन्छ होला कि आज कतिपय धरान घटना होला, कति अरू घटनाहरूमा पनि नियोजित रूपले कसैप्रति सामाजिक सद्भाव बिथोल्ने ढङ्गले या राजनैतिक सहकार्य र सद्भावहरू बिथोल्ने ढङ्गले पनि त्यस्ता तथ्यहरू तोडमोड गर्ने गरिएका छन्। यो कुराहरू पनि सबै पक्षको ध्यान जानुपर्छ। मिडियामा या कुनै सामाजिक सञ्जालमा कसैलाई इङ्गित गर्यो, कोही प्रतिपक्षी दलको नेता सत्तापक्षी दलको नेतालाई इङ्गित गरेकै भरमा फेरि कोही राज्यको संयन्त्र जबरजस्ती त्यता परिचालन गरिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कोही माथि तथ्यले, तर्कहरूले अनुसन्धान गर्दा त्यस्ता कुराहरू देखिएका छन् भने कसैलाई छोड्ने, कसैलाई चाहिँ फेरि त्यसमा बचाउने खालको भयो भने राज्य सत्ताको दुरुपयोग हुने खतरा रहिरहेको छ। आज होइन भोलि पनि रहिरहेको छ। त्यसतर्फ सबैको ध्यान जानेछ, विशेष गरी नेपाल सरकारको सम्बन्धित निकायहरूको ध्यान जानेछ। र हामीलाई के विश्वास छ भने राज्य शक्ति र त्यसका विभिन्न अङ्गहरू एउटा चाहिँ प्रतिस्पर्धी छन्, योग्य छन्। जस्तै आज अनुसन्धान गरिरहेको सिआइबी लगायतका नेपाल प्रहरीका निकायहरू होलान्, न्यायालय या अरू सरकारी वकिलका कार्यालयहरू होलान्, अभियोजन गर्ने निकायहरू, तिनीहरू आफैमा प्रतिस्पर्धी छन्, व्यावसायिक छन्, दक्ष छन्, स्वतन्त्र छन् भन्ने हाम्रो विश्वास हो। त्यसमाथिको हाम्रो विश्वासलाई राख्दै फेरि हामी चाहिँ आवश्यक ठान्दा राजनीतिक दलहरू सार्वभौम जनताको प्रतिनिधि संसदले आवश्यक आयोगहरू बनाउने, कार्यदलहरू बनाउने, बेला बेला त्यसलाई नियमन गर्ने, त्यसलाई दिशानिर्देश गर्ने कुरोलाई पनि स्वीकार गर्दै आएका छौँ। यसलाई कुनै अन्यथा, कुनै प्रतिष्ठाको विषय पनि बनाउनु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, आज हामी चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गरिरहेका छौँ। सम्मानित सदनमा विधेयक आएको छ। त्यो विधेयकलाई छिटोभन्दा छिटो चाहिँ पास गरेर हामी विगत द्वन्द्वका क्रममा प्रभावितहरू, पीडितहरूलाई न्याय दिने कुरो पनि हाम्रो जिम्मेवारीमा रहेको छ। त्यसतर्फ पनि हाम्रो संसदले काम गर्नेछ छिटोभन्दा छिटो। त्यसै गरी मनसुनजन्य विपदहरू बढेर गएका छन्। सरकारले त्यसतर्फ चाहिँ राम्रो काम पनि गरिरहेको छ राहतको लागि, उद्धारको लागि, तर यो पर्याप्त छैन। कि एउटा अनुमान के गरिएको छ भने यो वर्ष मनसुन कम छ यो क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा यो मनसुन कम हुँदा त्यसको विविधता पनि छ। त्यसो हुँदा चाहिँ खास गरी अब आगामी हिउँदसम्म जाँदा खाद्यान्न समस्याहरू लगायतका समस्याहरू देखाइरहेको छ, अनुमानहरू देखाइरहेको छ, अध्ययनले देखाएको छ। त्यसतर्फ सरकारले कसरी डिल गर्ने, तत्काल राहतका कुरा, उद्धारका कुरा, साथसाथै त्यसबाट हुने प्रभाव, मनसुन कम भएको छ, अनियमित भएको छ, त्यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने म ध्यानाकर्षण गराउँछु। धन्यवाद।